कोरोनाको महामारी अझै पनि साम्य स्थिति भइसकेको स्थिति छैन। यो लकडाउनहरू चाहिँ कसरी चाहिँ व्यतीत गर्नुभयो? जस्तो बाल सञ्जालले चाहिँ कस्ता क्रियाकलापहरू गरेर चाहिँ भनौँ यो लकडाउनको सदुपयोग गर्यो?
पक्कै पनि हामीले भर्चुअल माध्यमबाट कार्यक्रमहरू अगाडि बढायौँ। भौतिक रूपले चाहिँ हामीले सक्दैनौँ। हाम्रो धनगढी उपमहानगरपालिकाका 19वटै वडाका बालबालिका साथीहरू चाहिँ हाम्रो सञ्जालको सदस्य हुनुहुन्छ। अब उहाँहरूले पनि आउन नसकिने अवस्था र हामीले पनि भेला गर्न नसकिने अवस्था हुँदा हामीले भर्चुअल माध्यमबाट राष्ट्रिय कविता प्रतियोगिता, राष्ट्रिय वक्तित्व कला प्रतियोगिता, जनचेतनाका कार्यक्रमहरू, अब हाम्रै सञ्जालको स्थापना दिवस, संविधान दिवसहरूलाई चाहिँ हामीले भर्चुअल माध्यमबाट नै अगाडि बढाएका थियौँ। र खुलेको समयमा चाहिँ हामीले भनौँ न हाम्रो सम्झना कामीको हत्यारालाई पत्ता लगाउन चाहिँ हामीले शान्तिपूर्ण विरोध प्रदर्शन पनि गरेका थियौँ। त्यो 4 दिन चलेको थियो। त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालय अनि त्यसै गरी हाम्रो मन्त्रालय, 3वटा मन्त्रालयमा हामीले चाहिँ यस्ता प्रकारका दुर्व्यवहार, यस्ता प्रकारका घिनौना प्रवृत्तिलाई चाहिँ न्यूनीकरण गर्न प्रहरी प्रशासन, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ चनाखो हुनुपर्छ भनेर विज्ञप्ति पनि दिएका थियौँ। यसरी नै हाम्रो कार्यक्रम बित्यो र व्यक्तिगत रूपले चाहिँ पढाइ घरतिरै बसेर व्यतीत गरियो।
कस्तो चाहिँ महसुस अब पहिला चाहिँ होइन बालबालिका भनेको फेरि अब खेल्ने उमेर पनि होइन, गाउँघर सकेसम्म टोलमै टोलमा भएन स्कुलहरू अनि यताउता गरेर भनौँ न अधिकांश धेरै समय चाहिँ खेलेर बिताउने, रमाइलो गरेर बिताउने, केही नयाँ सिकेर बिताउने उमेर भए हुनाले चाहिँ यो बिचको समयमा त यो सबै कुराहरू अवरुद्ध भए, जति भयो एउटा घेराभित्र घरभित्र र एउटा सामाजिक सञ्जालको माध्यमबाट जसरी अहिले हामी तपाईँ र म जोडिएका छौँ त्यसै गरेर मात्रै जोडिने स्थिति रह्यो। यो बिचमा चाहिँ कस्तो किसिमको महसुसी चाहिँ भयो, त्यो महसुस बुझ्न चाहेँ मैले, अनुभूति तपाईँको बुझ्न चाहेँ, कस्तो किसिमको महसुस भयो यो यस्तो किसिमको त अब होइन कहिले आम भनौँ बालबालिकाहरूले यो भोग्न पनि भोगिएन र अब पनि भोग्नु नपरोस्, तर त्यो यो अहिलेसम्मको अनुभूति, यो 1-2 वर्ष बिचको अनुभूति थोरै सेयर गरिदिनुहोस् न।
पक्कै पनि हामी भौतिक उपस्थितिमा जसरी गफगाफ गरिन्थ्यो, जसरी कामको लागि विभिन्न प्लान बनाएर ती प्लानलाई फेरि कसरी सक्सेस गर्ने, कोसँग कोअर्डिनेसन गर्ने भनेर भौतिक उपस्थितिमै साइकलमा दौडिन्थ्यौँ। तर त्यो प्रकारको भनौँ न क्रियाकलाप चाहिँ भएन। फोनबाट नै हुन्छ, सहयोग गर्नुहुन्छ, हुन्छ भने हुन्छ भन्ने प्रकारका भए र अनुभूति पनि विशेष तर धेरै सिक्न पाइयो।
त्यो माहौल रहेन।
सामाजिक सञ्जालसँग नजिक भइयो र सामाजिक सञ्जालबाटै नै धेरै व्यक्तित्वहरूलाई चिन्न पाइयो। भर्चुअल कार्यक्रमहरू दिनको दिन भयो र त्यसमा पनि सहभागी भइराखेका छौँ। पहिला चाहिँ सीमित कार्यक्रमहरू हुन्थे र सीमित व्यक्तिले बोलाउनुहुन्थ्यो र भर्चुअल माध्यममा के भइसकेपछि इमेलहरू पठाइयो र फोनहरू पठाइसकेपछि त्यसमा चाहिँ लिङ्क आएर ल जोडिनु पर्यो भन्ने कुराहरू पनि आए र भौतिक उपस्थितिमा भन्दा भर्चुअल माध्यमबाट चाहिँ धेरै कुराहरू पनि सिकियो। यसरी नै अनुभूति हो। पढाइ चाहिँ अब सबै बालबालिका हामी सबैको पढाइ चाहिँ अवरोध भएको छ। इक्जाम हुनुपर्ने इक्जाम पनि भएको छैन, त्यस्तै छ।
त्यही त अब यो उपलब्धिको सवालमा जस्तो तपाईँले भनेअनुसार त धेरै कुराहरू सकारात्मकै सकारात्मकतिर गए पनि होइन, हुन त अब जति सक्यो सकारात्मक हुने नै हो मान्छेले, सकारात्मक एउटा बन्द कोठामा रहने बित्तिकै त्यो मान्छे नकारात्मक हुनुपर्छ भन्ने त छँदै छैन होइन। तर पनि जस्तो अब केही चुनौतीहरू महसुस भएको होइन, त्यो पनि त हुनसक्छ। जस्तो तपाईँहरूको एउटा त परीक्षा नभइरहेको स्थितिमा एक किसिमको प्रेसर छ, यो अलावा पनि जस्तो यो पहिलो अनुभूति पनि हुन्छ हरेकको, एक किसिमको पहिलो चाहिँ अनुभव भयो, मान्छेभित्र चाहिँ यति समयसम्म पनि बस्न सक्दो रहेछ होइन, स्कुल नगइकन पनि यति समयसम्म बस्न सक्दो रहेछ फेरि अहिलेको समयमा आएर भन्ने जस्तो पनि कुराकानी भयो। तपाईँलाई चाहिँ यो बाहेक जस्तो अब यस्तो नभइदिएको भए अहिलेको परिवेश समय यो 2 वर्षले चाहिँ धेरै नै फरक पार्थ्यो भन्ने लाग्छ कि होइन, यही तरिकाले सामान्य तरिकाले नै अगाडि बढिरहेको हुन्थ्यो भन्ने लाग्छ?
नै फरक त पक्कै पनि पार्थ्यो। देशको अर्थतन्त्रलाई पनि पछाडि पारेको छ, त्यो पनि पक्कै पनि केही मात्रामा भए पनि अगाडि बढ्थ्यो। हामी सबैका परीक्षाहरू यथास्थानमा हुन्थे र अहिले हामी विद्यार्थीहरू साथीहरू क्लासमा भइरहन्थ्यौँ, कलेजमा भइरहन्थ्यौँ, त्यो पनि भएको छैन। भर्चुअल माध्यमबाट कतिपय साथीहरूको अनलाइन क्लासहरू पनि प्रभावित भएको छ। अनलाइन क्लास धनगढीमा बस्नेकै पनि नेट राम्रो छैन भने सुदूरपश्चिम प्रदेशका अरू जिल्लाहरूका अरू स्थानीय तहमा त नेटको पहुँच पनि छैन, त्यसैले अनलाइन क्लासहरू पनि प्रभावित भएको छ।
त्यसै गरी अब हामीहरूको एउटा घरभित्र एउटा कोठाभित्र बसेको जुन मानसिक बनेको छ त्यो मानसिक फराकिलो हुन्थ्यो, तर त्यो अहिले चाहिँ भित्र मात्र भएर केही रूपले प्रभावित भएको छ, मानसिकतामा पनि परिवर्तन आएको छ। यसै गरी अन्य भनौँ न विकासका योजनाहरू अगाडि बढ्थ्यो।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। आज मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ हाम्रो सुनिलजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग यो बिहानीको समयमा 8:30 देखि 9:30 बिचको एक घन्टाको समयमा तपाईँहरूसँग हुनेछौँ। हरेक दिन जस्तै आज पनि फरक विषयमा चाहिँ केन्द्रित रहेर चाहिँ कुराकानीलाई अगाडि बढाउनेछौँ। आजको विषयको कुराकानी गर्दाखेरिमा हामी के प्रसङ्गमा रहेर कुराकानी गर्छौँ र हाम्रो के छ आजको तयारी भन्ने विषयमा जानुभन्दा पहिला थोरै अरू विषयमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी कार्यक्रम हरेक हप्ताको शुक्रबार बाहेक भनौँ हरेक दिन हामी तपाईँहरूसँग हुने गर्छौँ, बिहानीसँग जोडिने गर्छौँ। आज त फेरि सोमबार छ, संसारभरि नै तपाईँहरू दिनेश एफएम 93.8 मेगाहर्जको एउटा माध्यम, त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजको माध्यम र हाम्रो पात्रो लगायतका एप्सको माध्यमबाट संसारभरि नै तपाईँहरूसँग हामी जोडिएका हुन्छौँ। रेडियोको माध्यमबाट धनगढी वरिपरि, फेसबुकको माध्यमबाट संसारभरि र त्यसै गरी अनलाइनको माध्यमबाट त हामी संसारभरि नै तपाईँहरूसँग हुने भइ नै हाल्यौँ। आज पनि त्यो कुरा त्यसरी नै तपाईँहरूको साथ सहयोग माया लिनका लागि यही माध्यमहरूबाट उपस्थित भएको छु। र आज खासमा सीमासँग सम्बन्धित रहेर, सिमानासँग सम्बन्धित रहेर देशको स्थिति परिस्थितिहरू कसरी चाहिँ निर्माण हुन्छन् यावत विषयमा र एउटा बुझाइ सिमाना नजिक बस्ने आम सर्वसाधारणको बुझाइको विषयमा र समग्र राष्ट्रियता राष्ट्रको परिभाषाको विषयमा हामी कुराकानी गर्ने हाम्रो पूर्व तयारी थियो र आज त्यही अनुसार अगाडि बढ्नेछौँ। मैले नरेन्द्र कार्कीजी, उहाँ एउटा पत्रकार हुनुहुन्छ, उहाँसँग समय मागेको थिएँ तर लास्ट आवरमा उहाँको फोन रिसिभ भइरहेको छैन। यदि त्यो विषयमा उहाँको कल रिसिभ भयो भने उहाँसँग हामी कुराकानी त गर्छौँ नै, यदि भएन भने पनि हामी तपाईँहरूको फोन कल लिएर र यो कार्यक्रमलाई अझ अर्थपूर्ण बनाउने प्रयास गर्नेछौँ र यही विषयमा यही सवालमा चाहिँ चर्चा परिचर्चा आजको कार्यक्रममा हामी गर्नेछौँ। र सँगसँगै आज सोमबार छ, महिनाको भनौँ साउनको सोमबार अर्थात् अन्तिम आज सोमबार परेको छ यो महिनाको, त्यसैले भक्तजनहरूको घुइँचो भिड भनौँ धेरै ठाउँहरूमा देख्न सकिन्छ। जसरी अहिले भनौँ मन्दिरहरूमा आज एउटा विशेष अर्थका साथ विशेष आराधनाका साथ यो पूजा मनाउने गरिन्छ। आजको सोमबारको दिनलाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। तपाईँहरू पनि धेरै जस्तो अहिले मन्दिरहरूमा गएर अर्थात् मन्दिरहरूमा जाँदै यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र यति कुराकानी गरिसकेपछि थोरै कुरा अब जस्तो राष्ट्रियताको सवाल अनि राष्ट्रको कुराकानीहरू नागरिकको सवालमा मैले बुझेको मलाई लाग्ने कुराहरू केही कुरा तपाईँलाई राख्छु र तपाईँ पनि यो सवालमा कुनै तपाईँको पनि जिज्ञासा चासो छ भने कमेन्टहरूमा राख्नुहोला। त्यो कुरालाई म तपाईँको नामसहित पढ्नेछु, उच्चारण गर्दै अरू श्रोता दर्शकहरूलाई पनि सुनाउनेछु। रेडियो सुनिरहनुभएका, अनलाइनको माध्यमबाट सुनिरहनुभएका आम तमाम श्रोता दर्शकहरूलाई म तपाईँको विचार पनि पक्कै पनि आजको दिनमा सुनाउनेछु। जस्तो हामी राष्ट्र अर्थात् राष्ट्रियताको सवाल हामी भूमिसँग मात्रै जोड्न मिल्दैन। हरेक त्यो देशको नागरिक पनि त्यो देशको एउटा अंश हो भनेर चाहिँ बुझ्न सक्नुपर्छ। बृहत रूपमा बुझ्दाखेरिमा समग्र समय समयमा जस्तो हाम्रो छिमेकीहरूबाट अर्थात् देशको छिमेकी राष्ट्रहरूबाट त्यो देशको चाहिँ नागरिकहरूमाथि हुने अन्याय पनि त्यो राष्ट्रियतामाथिकै अन्यायको रूपमा हामीले लिनुपर्छ। जस्तो सुदूरपश्चिममै पनि दुई तीनचोटि यस्तो घटनाहरू घटिसके कि छिमेकी देशको चाहिँ एसएसबीले चाहिँ गोली हान्ने अर्थात् कुनै न कुनै कारणले नियतवश त्यो कुरालाई चाहिँ भनौँ कसै नेपालीको चाहिँ हत्या गरिदिने यावत विषयहरू घटिरहेका हुन्छन्। यो पनि एउटा राष्ट्रमाथिको आक्रमण नै हो, राष्ट्रियतामाथिको आक्रमण हो। त्यही तरिकाले लिनुपर्छ। भूमिलाई मात्रै राष्ट्रको रूपमा हेर्नुपर्छ भन्ने विषयमा म त्यति विश्वास गर्दैन र तपाईँहरूलाई पनि यही अनुरोध गर्छु। त्यसैले यो सवाललाई लिएर उच्च ओहदाका उच्च तहमा बसिरहेका आम नागरिक भनौँ आम नागरिकहरूको प्रतिनिधित्व गर्ने मान्छेहरूले यो सवाललाई पनि उठाइदिनुपर्छ र यो प्रसङ्गहरू राखिदिनुपर्छ।
यही यति कुराकानी राखेँ र म नरेन कार्कीजीसँग जोडिने प्रयास गरिरहेको छु। उहाँसँग फेरि एकचोटि प्रयास गर्नका लागि म एउटा छोटो ब्रेकसँग जोडिन्छु। त्यो ब्रेकपछि फेरि तपाईँहरूसँग विमर्श कुराकानी गर्नका लागि म उपस्थित हुने नै छु। हाम्रो अरू अतिथिहरूको पनि फरक फरक किसिमको विचार, विषयहरू, वस्तुहरू छँदैछन्, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। पूर्वनिर्धारित अनुसार आजको दिनमा हामीले विजयराज जोशी एउटा युवा अभियन्ता हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्ने आजको दिनमा जमर्को गरिरहेको थिएँ। उहाँसँग पनि म त्यो प्रयास गर्नेछु। हामीले पूर्वनिर्धारित कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सकेनौँ। आज नरेन्द्र कार्कीजीसँग कुराकानी गर्ने भनेर हामीले भनिसकेका थियौँ, समय पनि मागिसकेका थियौँ। स्थगल रिपोर्टिङ लगायतका यावत कुराहरूमा उहाँ जानुभएको थियो, त्यो विषयमा चाहिँ जानकारी गराइदिने भनेर पनि हिजो भन्नुभएको थियो। जस्तो दार्चुलाको त्यो घटना, तुइन काण्डको विषय लगायतका यावत विषयमा चाहिँ राष्ट्रियता र राष्ट्रको सवालमा विषय कुराकानी गर्ने भनेका थियौँ। उहाँ पनि एकजना पत्रकार हुनुहुन्छ, तर पनि लास्ट आवरमा चाहिँ उहाँको फोन रिसिभ भएन, उहाँ कन्ट्याक्टमा आइदिनु भएन। जे भए नि ठिक छ, हामी कार्यक्रमलाई चाहिँ एकजना युवा मैत्री भनौँ, आजको कार्यक्रमलाई चाहिँ एउटा उत्साहवर्धक तरिकाले नै अगाडि बढाउनेछौँ। मैले सुरुमा पनि भनेको थिएँ, आज विजयराज जोशीजी पनि हामीसँग सम्पर्कमा हुनुहुनेछ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँ नगर बाल सञ्जाल धनगढीको अध्यक्ष हुनुहुन्छ भने त्यसै गरेर चाहिँ राष्ट्रिय किशोर सञ्जाल, यो देशव्यापी एउटा सञ्जाल छ, त्यसको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँसँग पछिल्लो गतिविधिहरूको बारेमा अपडेट लिनेछौँ र के काममा व्यस्त हुनुहुन्छ, लकडाउनलाई कसरी व्यतीत गर्नुभयो, अबको स्थिति के छ, यावत विषयमा आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। र तपाईँको पनि कुनै त्यस्तो किसिमको जिज्ञासा चासो रहन्छ भने त्यसलाई पनि तपाईँहरूले कमेन्टमा राख्नका लागि अनुरोध गरेँ। त्यसलाई पनि पक्कै पनि आजको कार्यक्रममा हामी समेट्ने नै छौँ। ढिला नगरिकन आजको हाम्रा कार्यक्रमका अतिथि विजयराज जोशीजीलाई म कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। विजयजी, स्वागत छ कार्यक्रममा, नमस्कार। विजयजी।
हजुर नमस्ते, धन्यवाद दाई।
सन्चै हुनुहुन्छ नि?
ठिक छु दाई, हजुरलाई कस्तो छ?
ठिक छ, हामी पनि सबै ठिकै छौँ। अब विषयवस्तुमा प्रवेश गरौँ होला। जस्तो अब पछिल्लो समय राष्ट्रिय किशोर सञ्जाल भनेर चाहिँ गठन भएको छ, त्यसको अध्यक्षमा भनौँ निर्विरोध चयन हुनुभएको छ। सबैभन्दा पहिला बधाई छ। र अबको सवालमा चाहिँ राष्ट्रिय किशोर सञ्जालले गर्छ चाहिँ के, यो विषयबाट चाहिँ मैले आजको हाम्रो विमर्शलाई चाहिँ सुरु गरेँ।
राष्ट्रिय किशोर सञ्जाल।
आवाज सुनिरहेको स्थिति छैन, तपाईँको आवाज काटेर आइएको छ विजयजी। म फेरि डिस्कनेक्ट गरेर चाहिँ फेरि जोइन हुन्छु तपाईँहरूसँग। र यो विषयमा चाहिँ जस्तो राष्ट्रिय किशोर सञ्जालले के गर्छ, के विषयमा चाहिँ काम गर्छ र नगर बाल सञ्जालको अहिलेसम्मको स्थिति, काम कारवाही के कतिको रह्यो भन्ने विषयमा चाहिँ हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। म तपाईँलाई फेरि जोड्ने प्रयास गर्छु नै। सुरुमा पनि भनेको थिएँ मैले कि जस्तो अहिलेको परिस्थितिमा हामी जसरी एक तरिकाले अगाडि बढिरहेका छौँ, यो सवाललाई पनि हामी आजको यो कार्यक्रमको एउटा विषयवस्तु बनाएका छौँ। राष्ट्रिय रूपमा चाहिँ एउटा सञ्जाल, नयाँ सञ्जाल गठन भएको छ, त्यसको काम कर्तव्यको विषयमा पनि तपाईँ सम्पूर्णलाई चाहिँ एक किसिमको जान्ने धोको हुनसक्छ। त्यो धोको चाहिँ आजको कार्यक्रमबाट लगभग मेट्ने प्रयास हामी गर्छौँ नै। विजयजी, मलाई सुन्दै हुनुहुन्छ?
हजुर, नेट गएको थियो, आयो अहिले।
ए ओके, ठिक छ, ओके, ठिक छ, ठिक छ। के चाहिँ गर्छ राष्ट्रिय किशोर सञ्जालले चाहिँ, के ध्येयले चाहिँ यो किशोर सञ्जाल चाहिँ तपाईँले देशव्यापी रूपमा सञ्चालन गर्नुभएको छ?
अब हाम्रो मान्यता, हामीले सोचिरहेका, हामीले बुझिरहेका के छौँ भने किशोरीमा मात्र दुर्व्यवहार, हिंसा हुन्छ भनिरहेका छौँ, किशोरीहरूलाई मात्र समस्या पर्छ भनिरहेका छौँ। तर वास्तवमा किशोरहरू पनि त समस्यामा छन्, किशोरहरू पनि त दुर्व्यवहारमा पर्छन्, हिंसामा पर्छन्। यी विभिन्न समस्याहरू, किशोरहरूका समस्याहरूलाई समाधान गर्नका लागि किशोरबाट नै हामीले केही गर्नुपर्छ भन्ने मान्यताले सिबिन नेपालले चाहिँ हाम्रो राष्ट्रिय किशोर सञ्जाल गठन गरेको छ र आज यसको पहिलो भर्चुअल मिटिङ पनि छ। भनौँ न कार्यकारी समितिहरूको कार्य समितिको 21 सदस्यीय कार्य समितिहरूको छ। यसको चाहिँ आज पहिलो भर्चुअल मिटिङ पनि छ। यसबाट चाहिँ हामी के गर्न सक्छौँ, देशव्यापी रूपमा के गर्न सक्छौँ भनेर कार्यक्रमहरू पनि बनाउनेछौँ र यसले विशेषतः किशोरहरूका समस्यालाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुरामा केन्द्रित रहेर अगाडि बढ्नेछ र सँगै राष्ट्रिय किशोरी सञ्जाल भन्ने किशोरीहरूको पनि सञ्जाल छ र त्यससँग जोडिएर चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
पक्कै पनि एउटा नयाँ अवधारणा जस्तो किसिमले चाहिँ जस्तो बाल सञ्जालहरू हरेक किसिमका गठन भइरहेको छन्, त्यसमा चाहिँ एउटा तपाईँहरूले पनि आफ्नो उमेर समूहको र किशोरहरूको सवालमा चाहिँ अभियानहरू कार्यक्रम गर्नका लागि चाहिँ यो सञ्जाल चाहिँ गठन गर्नुभएको हो भनेर बुझ्न मिल्यो है विजयजी?
हजुर हजुर हजुर, अरू देशहरूमा गठन छ र हाम्रो देशमा चाहिँ पहिलो अवधारणा हो यो।
पहिलो अवधारणा जस्तो अब अरू सवालमा तपाईँ नगर बाल सञ्जालको पनि भनौँ अध्यक्ष भएर काम गरिरहनु भएको छ, राम्रो राम्रो कामहरू धनगढीमा तपाईँले गरी पनि रहनुभयो र गरिरहनु भएको छ। यो सवाललाई थोरै मैले तपाईँको त्यो बाल सञ्जालमा को चाहिँ अब किनकि बाल सञ्जाल भनिसकेपछि एउटा उमेर हदबन्दी त्यसमा हुन्छ होला होइन, अब तपाईँको कार्यकाल कति छ बाँकी, अनि त्यसपछि चाहिँ आफ्नो चाहिँ भनौँ कार्यकालमा चाहिँ गरेका काम कारबाहीहरूले तपाईँ आफू चाहिँ कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ विजयजी?
हजुर, पक्कै पनि सन्तुष्ट छु। आफूले गरेको काममा सन्तुष्ट भएपछि पो अरूले पनि गरेको हो भन्ने जस्तो मान्नुहुन्छ। त्यसैले म सन्तुष्ट छु र मैले जति गर्नु पर्थ्यो त्यो तपाईँहरूको सहयोग साथले पाइरहेको छु र त्यसैले मैले गरेका काममा म सन्तुष्ट नै छु।
कार्यकाल कति जति छ अब तपाईँको बाल सञ्जालको चाहिँ?
हाम्रो यो तदर्थ समिति नै हो अहिले हामीले गरिरहेको काम होइन। पहिला चाहिँ केन्द्रीय बाल कल्याण समितिमा चाहिँ बाल क्लबहरू दर्ता हुन्थे, तर त्यो भनौँ न राष्ट्रिय स्थानीय तहको अवधारणा आइसकेपछि केन्द्रीय बाल कल्याण समितिमा हुने काम कारबाही चाहिँ स्थानीय तहलाई दिइसकेपछि हाम्रो बाल क्लब चाहिँ दर्ता हुन बाँकी थियो र त्यो काम स्थानीय तहले कार्यविधि बनाएर बाल क्लब सञ्चालन तथा त्यो सञ्चालन सम्बन्धी कार्यविधि बनाउनु पर्थ्यो र त्यो बनाएको छ धनगढी उपमहानगरपालिकाले र हामी छिटै नै त्यो क्लबलाई दर्ता गरेर हाम्रो कार्यकाल सकिनेछ।
त्यो तदर्थ समितिको उसमा चाहिँ तपाईँहरू अहिले काम गरिरहनु भएको छ, तर कामहरू चाहिँ एकदम राम्रो नै कामहरू धनगढीमा चाहिँ भए, यस हामीले सबैले यो देख्यौँ पनि।
हजुर
जस्तो अब पछिल्लो समय एउटा तपाईँ प्रतिनिधि पात्र पनि हो, अब युवाहरूको होइन मनस्थिति के छ, अब 2 वर्ष भनौँ लगभग बिचको 1-2 महिना सामान्य स्थिति जस्तो भए पनि फेरि दोस्रो चपेटामा देश गयो होइन, कोरोनाको महामारी अझै पनि साम्य स्थिति भइसकेको स्थिति छैन।
हजुर,
यो लकडाउनहरू चाहिँ कसरी चाहिँ व्यतीत गर्नुभयो, जस्तो बाल सञ्जालले चाहिँ कस्ता क्रियाकलापहरू गरेर चाहिँ भनौँ यो लकडाउनको सदुपयोग गर्यो?
पक्कै पनि हामीले भर्चुअल माध्यमबाट कार्यक्रमहरू अगाडि बढायौँ। भौतिक रूपले चाहिँ हामीले सक्दैनौँ। हाम्रो धनगढी उपमहानगरपालिकाका 19वटै वाडाका बालबालिका साथीहरू चाहिँ हाम्रो सञ्जालको सदस्य हुनुहुन्छ। अब उहाँहरूले पनि आउन नसकिने अवस्था र हामीले पनि भेला गर्न नसकिने अवस्था हुँदा हामीले भर्चुअल माध्यमबाट राष्ट्रिय कविता प्रतियोगिता, राष्ट्रिय वक्तित्व कला प्रतियोगिता, जनचेतनाका कार्यक्रमहरू, अब हाम्रै सञ्जालको स्थापना दिवस, संविधान दिवसहरूलाई चाहिँ हामीले भर्चुअल माध्यमबाट नै अगाडि बढाएका थियौँ र खुलेको समयमा चाहिँ हामीले भनौँ न हाम्रो सम्झना कामीको हत्यारालाई पत्ता लगाउन चाहिँ हामीले शान्तिपूर्ण विरोध प्रदर्शन पनि गरेका थियौँ। त्यो 4 दिन चलेको थियो। त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालय अनि त्यसै गरी हाम्रो मन्त्रालय, 3वटा मन्त्रालयमा हामीले चाहिँ यस्ता प्रकारका दुर्व्यवहार, यस्ता प्रकारका घिनौना प्रवृत्तिलाई चाहिँ न्यूनीकरण गर्न प्रहरी प्रशासन, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ चनाखो हुनुपर्छ भनेर विज्ञप्ति पनि दिएका थियौँ। यसरी नै हाम्रो कार्यक्रम बित्यो र व्यक्तिगत रूपमा चाहिँ पढाइ घरतिरै बसेर व्यतीत गरियो।
कस्तो चाहिँ महसुस अब पहिला चाहिँ होइन बालबालिका भनेको फेरि अब खेल्ने उमेर पनि होइन, गाउँघर सकेसम्म टोलमै टोलमा भएन स्कुलहरू अनि यताउता गरेर भनौँ न अधिकांश धेरै समय चाहिँ खेलेर बिताउने, रमाइलो गरेर बिताउने, केही नयाँ सिकेर बिताउने उमेर भए हुनाले चाहिँ यो बिचको समयमा त यो सबै कुराहरू अवरुद्ध भए, जति भयो एउटा घेराभित्र घरभित्र र एउटा सामाजिक सञ्जालको माध्यमबाट जसरी अहिले तपाईँ र म जोडिएका छौँ, त्यसै गरेर मात्रै जोडिने स्थिति रह्यो। यो बिचमा चाहिँ कस्तो किसिमको महसुसी चाहिँ भयो, त्यो महसुस बुझ्न चाहेँ मैले, अनुभूति तपाईँको बुझ्न चाहेँ, कस्तो किसिमको महसुस भयो यो यस्तो किसिमको त अब होइन कहिले आम भनौँ बालबालिकाहरूले यो भोग्न पनि भोगिएन र अब पनि भोग्नु नपरोस्, तर त्यो यो अहिलेसम्मको अनुभूति, यो 1-2 वर्ष बिचको अनुभूति थोरै सेयर गरिदिनुहोस् न।
पक्कै पनि हामी भौतिक उपस्थितिमा जसरी गफगाफ गरिन्थ्यो, जसरी कामको लागि विभिन्न प्लान बनाएर ती प्लानलाई फेरि कसरी सक्सेस गर्ने, कोसँग कोअर्डिनेसन गर्ने भनेर भौतिक उपस्थितिमै साइकलमा दौडिन्थ्यौँ। तर त्यो प्रकारको भनौँ न क्रियाकलाप चाहिँ भएन। फोनबाट नै हुन्छ, सहयोग गर्नुहुन्छ, हुन्छ भने हुन्छ भन्ने प्रकारका भए र अनुभूति पनि विशेष तर धेरै सिक्न पाइयो।
त्यो माहौल रहेन।
सामाजिक सञ्जालसँग नजिक भइयो र सामाजिक सञ्जालबाटै नै धेरै व्यक्तित्वहरूलाई चिन्न पाइयो। भर्चुअल कार्यक्रमहरू दिनको दिन भयो र त्यसमा पनि सहभागी भइराखेका छौँ। पहिला चाहिँ सीमित कार्यक्रमहरू हुन्थे र सीमित व्यक्तिले बोलाउनुहुन्थ्यो र भर्चुअल माध्यममा भइसकेपछि इमेलहरू पठाइयो र फोनहरू पठाइसकेपछि त्यसमा चाहिँ लिङ्क आएर ल जोडिनु पर्यो भन्ने कुराहरू पनि आए र भौतिक उपस्थितिमा भन्दा भर्चुअल माध्यमबाट चाहिँ धेरै कुराहरू पनि सिकियो। यसरी नै अनुभूति हो। पढाइ चाहिँ अब सबै बालबालिका हामी सबैको पढाइ चाहिँ अवरोध भएको छ, इक्जाम हुनुपर्ने इक्जाम पनि भएको छैन, त्यस्तै छ।
त्यही त अब यो उपलब्धिको सवालमा जस्तो तपाईँले भनेअनुसार त धेरै कुराहरू सकारात्मकै सकारात्मकतिर गए पनि होइन, हुन त अब जति सक्यो सकारात्मक हुने नै हो, मान्छेले सकारात्मक एउटा बन्द कोठामा रहने बित्तिकै त्यो मान्छे नकारात्मक हुनुपर्छ भन्ने त छँदै छैन होइन। तर पनि जस्तो अब केही चुनौतीहरू महसुस भएको होइन, त्यो पनि त हुनसक्छ। जस्तो तपाईँहरूको एउटा त परीक्षा नभइरहेको स्थितिमा एक किसिमको प्रेसर छ, यो अलावा पनि जस्तो यो पहिलो अनुभूति पनि हुन्छ हरेकको, एक किसिमको पहिलो चाहिँ अनुभव भयो, मान्छेभित्र चाहिँ यति समयसम्म पनि बस्न सक्दो रहेछ होइन, स्कुल नगइकन पनि यति समयसम्म बस्न सक्दो रहेछ, फेरि अहिलेको समयमा आएर भन्ने जस्तो पनि कुराकानी भयो। तपाईँलाई चाहिँ यो बाहेक जस्तो अब यस्तो नभइदिएको भए अहिलेको परिवेश समय यो 2 वर्षले चाहिँ धेरै नै फरक पार्थ्यो भन्ने लाग्छ कि होइन, यही तरिकाले सामान्य तरिकाले नै अगाडि बढिरहेको हुन्थ्यो भन्ने लाग्छ?
नै फरक त पक्कै पनि पार्थ्यो। देशको अर्थतन्त्रलाई पनि पछाडि पारेको छ, त्यो पनि पक्कै पनि केही मात्रामा भए पनि अगाडि बढ्थ्यो। हामी सबैका परीक्षाहरू यथास्थानमा हुन्थे र अहिले हामी विद्यार्थीहरू साथीहरू क्लासमा भइरहन्थ्यौँ, कलेजमा भइरहन्थ्यौँ, त्यो पनि भएको छैन। भर्चुअल माध्यमबाट कतिपय साथीहरूको अनलाइन क्लासहरू पनि प्रभावित भएको छ। अनलाइन क्लास धनगढीमा बस्नेकै पनि नेट राम्रो छैन भने सुदूरपश्चिम प्रदेशका अरू जिल्लाहरूका अरू स्थानीय तहमा त नेटको पहुँच पनि छैन, त्यसैले अनलाइन क्लासहरू पनि प्रभावित भएको छ। त्यसै गरी अब हामीहरूको एउटा घरभित्र एउटा कोठाभित्र बसेको जुन मानसिक बनेको छ त्यो मानसिक फराकिलो हुन्थ्यो, तर त्यो अहिले चाहिँ भित्र मात्र भएर केही रूपले प्रभावित भएको छ, मानसिकतामा पनि परिवर्तन आएको छ। यसै गरी अन्य भनौँ न विकासका योजनाहरू अगाडि बढ्थे, धेरै योजनाहरू त लकडाउनले गर्दा पनि प्रभावित भए, ती प्रभावित हुन्थेनन्। जे होस् अहिलेको भन्दा केही न केही रूपले अगाडि बढ्थ्यो, त्यो सामान्य अवस्था भएको भए।
यो यदि यो सामान्य अवस्था अनि अब यो अनलाइनको कुरा आयो, अनलाइनको सवालमा केही प्रभावकारिताको सवालमा जस्तो अब भर्चुअल कार्यक्रमहरू लगायतको कुराहरूमा चाहिँ को कुरा त तपाईँले जोड्नु पनि भयो र पढाइको सवालमा थोरै बढी केन्द्रित हुन चाहेँ मैले। जस्तो अनलाइन क्लासहरू तपाईँहरूले लिइरहनु भएको छ, यो प्रभावकारिता तपाईँ आफू स्वयंलाई चाहिँ कतिको लागिरहेको छ, यो प्रभावकारी भइरहेको छ या त्यत्तिकै अब त्यो किसिमले सबैको पहुँचमा नपुगेर चाहिँ भनौँ केही सीमित व्यक्तिहरू अर्थात् केही सीमित विद्यार्थीहरूको पहुँचमा मात्रै रहेको या कस्तो किसिमको चाहिँ यो महसुस गरिरहनु भएको छ, कसरी चाहिँ हेरिरहनु भएको छ यो सवाललाई?
अनलाइन क्लासको कुरा आउँछ, अनलाइन क्लास चाहिँ अहिलेसम्म प्रभावकारितामा आएको छैन। कतिपय विद्यार्थीहरू अझ पनि पहाड हुनुहुन्छ, धनगढी पढ्ने विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी साथीहरू धनगढीमा हुनुहुन्न, पहाड हुनुहुन्छ, पहाड चल्दैन नेट, गाउँ पनि चल्दैन नेट राम्रोसँग। धनगढी आइसकेका केही विद्यार्थीहरू एउटा कक्षामा 40जना विद्यार्थी छन् भने त्यसमा 15-16जना उपस्थित हुन्छन्, 15-16मा पनि 5जनाले राम्रोसँग सुन्दा हुन्छन् भने अनलाइन क्लासको प्रभावकारिता भएको देखिँदैन। हामीले आफैले पनि अनुमति गरेका कुरा हाम्रो कक्षामा पनि, हाम्रो कक्षाको पनि 50% विद्यार्थी उपस्थित हुनुहुन्थ्यो र तीमध्ये पनि कसैको नेट जाने आउने फेरि जोडिने, कसैले चाहिँ सुन्ने नसुन्ने, कसैले आधा आवाज मात्र सुनेको अवस्था पनि।
फेरि टेक्निकल्ली रूपमा पनि अब त्यो
त्यसैले चाहिँ अनलाइन कक्षा त्यति प्रभावकारी भएको देखिँदैन।
त्यही त, स्रोत साधनले पनि अब सबैसँग त्यो किसिमको अहिले भइहाल्ने होइन, व्यवस्थापन गर्न नसकेको स्थिति पनि रहेको देख्न सकिन्छ।
हजुर हजुर।
अझै हामीसँगको तपाईँसँग गर्नुपर्ने विमर्श धेरै नै बाँकी छ। जस्तो अब तपाईँसँग राज्यका निकायहरूसँग तपाईँको अरूको अपेक्षा, अब तपाईँहरूको आगामी कार्यक्रमहरू, प्लानहरू, यावत विषयहरूमा तपाईँसँग त कुराकानी गर्नु बाँकी नै छ। अहिलेको समयमा भने छोटो एउटा ब्रेकसँग जोडिन्छौँ। ब्रेकपछि फेरि चाहिँ हामी तपाईँको सँगको विमर्शलाई हाम्रो आदरणीय श्रोता दर्शकहरूलाई चाहिँ सुनाउनका लागि उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। अहिले हामीले कुराकानी गरिरहेका छौँ विजयराज जोशीजीसँग। उहाँ राष्ट्रिय किशोर सञ्जालको चाहिँ अध्यक्ष हुनुहुन्छ। धेरै कुराकानीहरू हामीले गऱ्यौँ, अझ फेरि हामी उहाँसँगको विमर्श तपाईँहरूलाई जोड्न चाहन्छु। विजयजी, फेरि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद भाइ।
अझ हामीले धेरै कुराकानीहरू त हामीले गऱ्यौँ पनि, जस्तो अब अहिलेको सवालमा चाहिँ एउटा नयाँ सञ्जालको अध्यक्षको जिम्मेवारी पाउनु भएको छ, नगरको चाहिँ बाल सञ्जालको जिम्मेवारी त छँदैछ, त्यसको पनि आफ्नो आफ्नो किसिमको चाहिँ प्लानिङहरू तपाईँहरूले गर्नुपर्ने नै हुन्छ होला। त्यसैले अब आगामी रूपमा अब राष्ट्रिय किशोर सञ्जालले अब समग्र रूपमा त अब त्यो किसिमको एउटा उद्देश्य ध्येय चाहिँ मैले बुझ्ने कोसिस गरेको थिएँ, तर अबको क्रममा तपाईँको अब तपाईँ आफूले चाहिँ प्रस्तुत गर्ने कुरा अब राष्ट्रिय किशोर सञ्जालले यो चाहिँ काम गर्छ र यो गर्नुपर्छ भन्ने तपाईँलाई आफैलाई लागेको कुरा, किनकि अब तपाईँले पनि समितिमा त्यो प्रस्तुत गर्नुपर्छ, केही कुरा अरू साथीहरूले पनि त्यो सेयर गर्छन् होला होइन, त्यो भावनाले चाहिँ तपाईँ आफूलाई लागेको विषय चाहिँ के हो विजयजी?
हजुर, राष्ट्रिय किशोर सञ्जाल पहिलोपल्ट बनेको छ, स्थापना गठन भएको छ होइन। यसमा चाहिँ हामीले गर्नुपर्ने कुरा धेरै नै छन्। अब केन्द्रीय समितिले 21 सदस्यीय केन्द्रीय समितिले गर्ने कामहरू थुप्रै होलान्। त्यसपछिको हाम्रो प्लान भनेको प्रदेशमा बनाउने, प्रदेश समिति बनाउने, त्यसपछि जिल्ला समिति बनाउने सोचेका छौँ हामीले होइन। प्रत्येक जिल्लाबाट सकेसम्म पालिकासम्म पनि पुग्ने हाम्रो प्लान छ। तर त्यो कतिसम्मको सम्भव हुन्छ, मेरै कार्यकालमा नभए पनि अब आउँदो कार्यकालहरूमा चाहिँ त्यो सकिएला। तर हाम्रा पालिकामा वाडामा रहेका किशोरहरूका समस्या के छन् त? किशोरहरू त लुगाइरहेका छन्, भनिन्छ नि पुरुषको पीडा देखिँदैन भनेर। त्यसै गरी किशोरहरूले आफ्नो समस्या बाहिर नल्याइरहेको अवस्था पनि छ। ती समस्याहरूलाई हामीले कसरी अगाडि बढाउनुपर्छ, समस्याहरू कसरी पहिचान गर्नुपर्छ र ती निराकरण गर्न हामीले के गर्नुपर्छ भन्ने खालका ती बृहत योजना लिएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ पहिलो कुरा त्यो नै हुन्छ।
पहिला चाहिँ एउटा किसिमको तपाईँहरूको सङ्गठन चाहिँ बनाउने अनि त्यसपछि सङ्गठन बनाइसकेपछि सबै ठाउँहरूमा पुग्ने भन्ने एउटा पहिलो तपाईँको लक्ष्य रहने भयो।
अनि त्यसै गरी
अरू दोस्रो अब कार्यक्रमहरूको सवालमा चाहिँ।
हो हजुर, अब कार्यक्रमहरू यही विषयमा केन्द्रित रहेर हामी कार्यक्रम गर्छौँ होइन। जनचेतनाका विषयहरू आउँछन्, सशक्तिकरणका विषय कार्यक्रमहरू आउँछन्, किशोरहरूलाई भनौँ न विभिन्न किसिमका तालिमहरू, सामान्य तालिम भन्नाले अब त्यो सिपमूलक तालिम नभए पनि कविता लेखन, कसरी लेख्ने कविता, कसरी निबन्ध लेख्ने, कसरी सिभी लेख्ने, कसरी अब भनौँ न विद्यार्थीलाई चाहिने, किशोरहरूलाई चाहिने विभिन्न सिपहरू, विभिन्न भनौँ न स्किल्सहरू सिकाउने उद्घोषण तालिम हुन्छन् कि के सकिन्छ ती कार्यक्रमहरू गर्ने। अनि त्यसपछि भनेको राष्ट्रिय किशोरी सञ्जाल, मैले भनिसकेँ राष्ट्रिय किशोरी सञ्जाल गठन भएको यो दोस्रो कार्यकाल छ उहाँहरूको होइन। उहाँहरू चाहिँ किशोरीहरूका समस्यालाई चाहिँ किशोरले कसरी समाधान गर्न सक्छन्, हाम्रो र उहाँहरूको चाहिँ कसरी साझेदारी हुन सक्छ, उहाँहरूसँग सहकार्य गरेर किशोरका समस्या र किशोरीका समस्या दुईटैलाई किशोर किशोरी मिलेर चाहिँ समाधान गर्ने विशेष मेरो प्लान, मेरो सोच भनेको नै त्यही हो। किशोर र किशोरीका समस्यालाई चाहिँ दुईटै राष्ट्रिय किशोर र राष्ट्रिय किशोरी सञ्जाल मिलेर चाहिँ समाधान गर्ने, न्यूनीकरण गर्ने भन्ने सोच बनाएका छौँ। किशोरीहरू पनि कतिपय घरभित्रै पनि बस्नु भएको छ दुर्व्यवहार हिंसामा परेर, उहाँहरूले चाहिँ बाहिर निकाल्न सक्नु भएको छैन। अब राष्ट्रिय किशोर सञ्जालको भनौँ न भर्खर एक महिना पनि भएको छैन गठन भएको, तर म चाहिँ नगर बाल सञ्जालको अध्यक्ष भइरहँदा धेरै दुई तिनजना बहिनीहरूले चाहिँ दाइ म घरभित्रै दुर्व्यवहारमा छु, घरमा नै मलाई दुर्व्यवहार भइरहेको छ भन्ने जस्ता कुरा पनि आएका थिए होइन। अनि उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने घरमा नभन्नुहोस्, घरमा भनेपछि मलाई फेरि बढी पीडन हुन्छ, मलाई फेरि बढी पीडित गरिन्छ भनिसकेपछि हामीले अब त्यसलाई कसरी न्यूनीकरण गर्ने भनिसकेपछि सिबिन नेपाल को पहिला हाम्रो यहाँको जिल्ला संयोजक हुनुहुन्थ्यो विष्णुमाया म्याम, उहाँसँग सहकार्य गरेर हामीले समाधान पनि गऱ्यौँ ती केसहरू।
अनि विभिन्न बाल विवाहका केसहरू कसरी न्यूनीकरण गर्ने भनेर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। ती कार्यक्रमहरूलाई चाहिँ अब राष्ट्रिय किशोर सञ्जालले पनि निरन्तरता दिनेछ।
जस्तो अब सङ्गठनको कुराकानीहरू आयो, धेरै जस्तो अब किशोरहरूले पनि यो कार्यक्रम अहिले सुनिरहनु भएको होला, तपाईँहरूको उमेरकोले पनि। अब उनीहरूले चाहिँ त्यो अब यो सञ्जालमा जोडिनका लागि के चाहिँ गर्नुपर्छ, के चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले अहिले एक किसिमको जानकारी दिने यो अवसरका रूपमा पनि यसलाई सदुपयोग गरेर चाहिँ यो कुरा राखिदिनुहोस् त, उहाँहरूले चाहिँ कसरी चाहिँ तपाईँहरूसँग जोडिने?
यसमा अहिले नै हामीले प्रदेश समिति अनि स्थानीय समिति भनौँ न, पालिका समिति बनाएका छैनौँ, जिल्ला समिति बनाएका छैनौँ। तर तपाईँहरूले चाहिँ समस्या छन्, समस्यालाई कसरी न्यूनीकरण गर्ने भन्ने सोचमा हुनुहुन्छ भने राष्ट्रिय किशोर सञ्जालको फेसबुक पेज छ, नेसनल एडोलेसेन्ट्स बोइज नेटवर्क भन्ने, त्यसमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। त्यसमा हामीसँग थप जानकारी लिनको लागि हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। नै तपाईँ अब ग्रुपमा त 5-6 जनाको पेज चलाउँछौँ हामी होइन, नै तपाईँ व्यक्तिगत रूपले मलाई सम्पर्क राख्नुहुन्छ भने मेरो विजयराज जोशी फेसबुक अकाउन्ट पनि छ, पेज पनि छ, उहाँ त्यसमा पनि तपाईँले मेसेज गर्नुहोला, केही जानकारी, केही सुझाव सल्लाह र तपाईँहरूका अब हामीले के गर्नुपर्छ भन्ने थप तपाईँमा पनि सोच छन्, आइडिया छन् भने मलाई भन्नुहोला। नभए भनौँ न राष्ट्रिय किशोर सञ्जालको फेसबुक पेजमा पनि तपाईँले मेसेज गर्नुहोला। तपाईँको आइडिया, तपाईँको समस्या, तपाईँसँगै तपाईँका के गर्नुपर्छ भन्ने आइडिया छन् भने तिनलाई पनि तपाईँले हामीलाई भन्नुहोला भन्ने जानकारी गराउँछु।
पक्कै पनि अब त्यो एक किसिमको उद्देश्य लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ, त्यसलाई त्यो पुरा होस् भन्ने कामना पनि छ। जस्तो अब थोरै अझ बाल सञ्जालसँग जोडिन चाहे, जस्तो रेडियोको माध्यमबाट अहिले धनगढी वरिपरि हामीलाई सुनिरहनु भएकोहरूलाई चाहिँ बढी प्रभावकारी यो होला भन्ने मैले एक किसिमको भनौँ न विश्वासका साथ म यो प्रश्न राखेँ कि जस्तो अब अहिले किशोर किशोरी भनेर जस्तो किशोरी सञ्जाल भइसक्यो, किशोर सञ्जाल अब भर्खर गठन भयो होइन, तर बाल सञ्जालमा तपाईँहरू मिलेर चाहिँ त्यो किसिमले चाहिँ भनौँ एउटै कमिटीमा चाहिँ रहेर चाहिँ काम गरिरहनु भएको छ। अब कस्तो किसिमको चाहिँ अब फरक त होला नि होइन, अब किनकि तपाईँहरूको समितिमा पनि बयहरू होइन, केटाकेटाहरू हुने स्थिति भयो। त्यसैले अब धनगढीको सवालमा बाल सञ्जालको क्रियाकलापहरूलाई अगाडि बढाइरहेको स्थिति र अब चाहिँ किशोर सञ्जालबाट चाहिँ क्रियाकलापहरू गर्ने यी दुइटै परिदृश्यहरू त अब फरक हुने नै भए। र धनगढीकै सवालमा अझ मैले तपाईँलाई जोड्न चाहेँ कि अब बाल सञ्जालका क्रियाकलापहरू चाहिँ तपाईँकै आफ्नो कार्यकाल छँदासम्म अझै चाहिँ यो चाहिँ गर्छु म भन्ने लागेका विषय चाहिँ के के छन् विजयजी?
प्रमुख काम चाहिँ मैले सोचेको र गर्नै पर्ने काम भनेको बाल सञ्जाल दर्ता गर्नुपर्ने छ होइन। त्यसको लागि चाहिँ मैले विधान बनाइसकेको छु, पहिला नै बनाइसकेका थियौँ हामीले विधान। अब एक दुई दिनमै हाम्रो त्यो काम पनि पुरा हुन्छ र यसैसँगै मेरो कार्यकाल पनि सकिन्छ। 18 वर्ष पुगिसकेपछि बाल क्लबमा, बाल सञ्जालमा चाहिँ रहन पाउँदैन, त्यो कार्यविधिमा पनि उल्लेख छ र हाम्रो विधानमा पनि उल्लेख छ होइन। त्यसैले चाहिँ अब मेरो उमेर 18 वर्ष नाग्न पनि 2 महिना मात्र छ। त्यसैले चाहिँ यो 2 महिनाको अवधिमा क्लब दर्ता गर्ने र त्यसपछिको पहिलो साधारण सभा बोलाएर नयाँ कार्य समिति चयन गर्ने चाहिँ मेरो जिम्मेवारी छ र त्यो गर्नै पर्ने पनि छ। यसभन्दा बाँकी भनेको उहाँहरूलाई अब चुनिने नयाँ कार्य समितिलाई चाहिँ सल्लाह सुझाव, मैले गरेका काम र मैले छुटाएका काम, मैले गर्दाखेरि केही बिग्रिएका कामहरूलाई चाहिँ उहाँहरूलाई सम्झाउँदै बुझाउँदै र केही कुरा अझ सिक्दै, सिक्ने कुरा त अब सकिँदैन, निरन्तर रहन्छ, उहाँहरूसँग सिक्दै सिकाउँदै चाहिँ अगाडि बढाउने अब सोच छ र गर्नै पर्ने काम छ।
तपाईँको अब केही समग्रताको विषयमा पनि कुराकानी गरौँ होला। जस्तो सहयोगको सवालमा जस्तो विभिन्न निकायहरू छन् तपाईँहरूको, एउटा परिवार त पहिलो चाहिँ तपाईँहरूको संस्था भनौँ, अर्थात् पहिलो चाहिँ तपाईँहरूको निकाय जसले चाहिँ एउटा बालबालिकाहरूको पहिलो जिम्मेवारी त्यसले लिन्छ। त्यसपछि अहिले त फेरि समाजको कुराकानीहरू, समाजमा पनि फरक फरक पाटोहरू, स्कुलहरू छन्, अनि त्यसपछि चाहिँ विभिन्न किसिमका एनजिओ आइएनजिओहरूले पनि समय समयमा यस्तो किसिमका कार्यक्रमहरू गरिरहेका स्थिति देख्न सक्छौँ। त्यसपछि अहिले त स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार, सङ्घ सरकार होइन, निकाय त धेरै छन् नि त होइन काम गर्ने।
हजुर
त्यसैले चाहिँ मैले तपाईँलाई यो विषयमा चाहिँ पछिल्लो समय यो हामी विकासतिर चाहिँ जाँदैछौँ, हामी विकास उन्मुख छौँ भनेर त हामी भन्ने गरिन्छ हाम्रो सवालमा, हरेकको सवालमा।
हजुर
तर तपाईँलाई कस्तो महसुस हुन्छ सहयोगको सवालमा हाम्रो समाज अनि देश परिस्थिति अनि सम्बन्धित निकायहरू भनौँ न, बालबालिकाहरूको हक हित संरक्षणको लागि चाहिँ अगाडि बढिरहेको पाउनुहुन्छ तपाईँ आफूले?
पक्कै पनि छ।
पहिलो हाम्रो नगर बाल सञ्जालसँग जोडिएको प्रमुख भनौँ न सहयोगी संस्था भनौँ या अभिभावक नै भन्छु म, नगरपालिका छ धनगढी उपमहानगरपालिका। धनगढी उपमहानगरपालिकाको नगर प्रमुख, उपप्रमुख, त्यसै गरी सामाजिक विकास अधिकृत, महिला विकास अधिकृतहरू सबैले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। बाल सहभागिताको कुरा धनगढी उपमहानगरपालिकाले पूर्ण रूपमा निभाएको छ। धेरैजसो कार्यक्रमहरूमा जहाँ बाल सहभागिता हुनुपर्ने हो, जुन समिति उपसमितिहरूमा बाल सहभागिता हुनुपर्ने हो, त्यसमा चाहिँ बाल सहभागिता भएको देखिन्छ। कैयौँ समितिहरूमा म आफै पनि त्यसमा सदस्य छु होइन। विभिन्न समितिहरू छन्, विपद जोखिम न्यूनीकरणका समितिहरू होस् कि मानव बेचबिखन नियन्त्रण समूह होस् कि अब विभिन्न भनौँ न विभिन्न समितिहरूमा पनि म लगायत हाम्रो साथीहरू त्यसमा सदस्य हुनुहुन्छ बाल सहभागिताको कुरा गर्दा। त्यसै गरी वाडाहरूले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। हामीले 19 वडामा वाडा स्तरीय बाल सञ्जाल भनेको वाडाभित्रका बाल सञ्जालहरू, बाल क्लबहरूलाई चाहिँ एकीकृत गरेर फेरि वाडा बाल सञ्जाल गठन गरेका छौँ। त्यो काम सकिसकेको छ। त्यसमा पनि वाडा कार्यालयबाट वाडा अध्यक्षज्यूहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी आइएनजिओहरू, एनजिओहरूको कुरा गर्ने हो भने एसएस बालग्राम धनगढीले पनि हामीलाई उत्तिकै सहयोग गरेको छ। सिबिन नेपाल, ओरेक, पेस, निड्स, अब यसरी विभिन्न रेड क्रसहरू, विभिन्न सबै भनौँ न जति पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई सम्पर्क गरेको बेला नै भन्नुभएको छैन। त्यसै गरी अब यहाँका स्थानीय बाल क्लबहरू त अब सबै हामीहरू नै हौँ भनौँ न।
हो।
त्यसपछिका युवा क्लबहरू हुनुहुन्छ, जागौँ युवा संस्था, लर्ड बुद्ध युवा क्लब, धनगढी जुनियर जेसिस लगायतका जति पनि नयाँ युवा नयाँ सोच नेपाल, ग्रिन क्लिन धनगढी, जति पनि यहाँका संस्थाहरू छौँ होइन, सामाजिक परिवर्तन, सामाजिक रूपान्तरणका लागि हामीले काम गरिरहेका विभिन्न संस्थाहरूले आवश्यक परेको खण्डमा जस्तो सुकै सहयोग पनि गरिरहनु भएको छ। चाहे त्यो आर्थिक होस्, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो सल्लाह सुझाव नै दिएर किन नहोस्, सहयोग चाहिँ सबै संस्था, सबै सरकारी तथा गैर सरकारी संस्था, स्थानीय युवा क्लबहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ।
त्यो महसुस गरिरहनु भएको छ, एक राम्रो पाटो भयो।
हजुर हजुर।
जस्तो अब समाजको सवालमा यो बालबालिकाहरूलाई एक किसिमको जो एउटा पछिल्लो समय भनौँ न हक अधिकारको लागि चाहिँ जस्तो किसिमले कुराहरू उठिरहेका छन्, उठे पनि र केही हदसम्म त्यो लागू पनि भइरहेका छन्। समाजले चाहिँ यो कुरालाई एक्सेप्ट अहिले गरेको स्थिति पाउनुहुन्छ कि के छ? समाजको पुरै समाजले चाहिँ बालबालिकाले पनि यो तरिकाले है यो चाहिँ हाम्रो जिम्मेवारी हुन्छ समाजको भनेर बोध गरेको महसुस गर्नुभएको छ कि के छ स्थिति?
धनगढी मलाई आएसम्मकोले चाहिँ राम्रै गर्नु भएको छ भन्ने कुरा आएको छ होइन। तर म एउटा सानो यहाँ उदाहरण म यहाँ पेस गर्छु। के छ भने हाम्रो सञ्जालको कोषाध्यक्ष र सहसचिव धनसरा भण्डारी र पार्वती जोशी चाहिँ जुगेडाको बस्ने होइन। उहाँहरू हाम्रो सञ्जालको सक्रिय सदस्यको रूपमा पनि सुरुबाट नै हामी लागिरहेका छौँ। उहाँहरूको समाजले के भन्थ्यो भने कति दिन रात गइरहेको भन्ने थियो भने त्यो गाउँको अवस्था कुरा आयो नि त। यहाँ हाम्रो धनगढी उपमहानगरपालिका भनेको पुरै सहर त छैन, पक्कै पनि गाउँ छ। जुगेडा गाउँमा अब उहाँहरूको कुरा मैले यहाँ भनेको मात्र, उहाँहरू चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो विजय यस्तो यस्तो कुरा भन्छन् गाउँकोले भनेर। जब उहाँहरूले चाहिँ हाम्रो सञ्जालमा आइसकेपछि हामीसँगै काम गर्दै थिए अरे, आइएनजिओ एनजिओहरूसँग कोअर्डिनेसन गरिरहँदा उहाँले चाहिँ एउटा प्रोजेक्ट पाउनु भएको थियो सिबिन नेपालद्वारा, एउटा प्रोजेक्ट थियो, त्यसमा चाहिँ काम गरिरहँदा त्यसपछि चाहिँ समाजको हेराइ उहाँहरूप्रति चाहिँ परिवर्तन भएको कुरा देखा परेको थियो। जब उहाँले काम गर्नु थाल्नुभयो त्यसपछि हाम्रो समाजले हामीलाई हेर्ने हेराइ चाहिँ परिवर्तन भयो है भन्ने कुरा आएको थियो। भनेपछि हाम्रो समाजलाई चाहिँ हामीले बुझाउन पनि सकेका छैनौँ कतिपय ठाउँमा। कतिपय ठाउँमा उहाँहरूले बुझेर पनि बुझपछ गरिरहनु भएको छ पनि होला होइन। तर समस्तमा भन्ने हो भने समाजले पनि यसलाई स्वीकारेको छ। धेरैजसो पक्कै पनि हामीसँग 300-400 जना सदस्यहरू हुनुहुन्छ होइन। बाल क्लब, विद्यालय स्तरीय बाल क्लब, वडा स्तरीय बाल सञ्जाल, नगर स्तरीय बाल सञ्जाल गरेर हामीसँग 3 प्रकारका बाल क्लबको संरचना छ। त्यो कार्यविधिमा पनि उल्लेख छ। यसरी विभिन्न साथीहरू जोडिरहनु भएको छ। औपचारिक रूपले चाहिँ जोडिनु भएको छ, अनौपचारिक रूपले पनि जोडिरहनु भएको छ। यसरी चाहिँ हामीले हेरिरहँदा चाहिँ समाजले हेर्ने बाल क्लब, बाल सञ्जाल र बाल क्लबले गर्ने क्रियाकलापप्रति चाहिँ समाजको सकारात्मक दृष्टिकोण छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। र थोरै तपाईँको व्यक्तिगत उसँग जोडिन चाहेँ मैले। जस्तो अब तपाईँ पनि भनौँ रात दिन यो यस्तो काम कारवाहीहरूमा, क्रियाकलापहरूमा दौडधुप गरेर खटिरहनु भएको हुन्छ।
हामीले त्यो देखिरहेका पनि हुन्छौँ। त्यसैले थोरै अब तपाईँको परिवारको तपाईँलाई मिल्ने सहयोग तपाईँको अपेक्षित छ या होइन, अब त्यो किसिमले तपाईँले कन्भिन्स गरिरहेकै स्थितिमा हुनुहुन्छ या के छ स्थिति, तपाईँलाई आफूलाई कतिको सहज छ यो काम गरिरहँदा?
पक्कै पनि सहज छ। यो हाम्रो लागि नौलो कुरा पनि हुनसक्छ, गाउँमा बसेर आएको र सहरमा आइसकेपछि पढाइको लागि आउँदा केही मात्रामा बाहिरी हिँडाइ गर्दाखेरि चाहिँ केही अलि अप्ठ्यारो काम पनि नयाँ नौलो काम भएर पनि हुनसक्छ, तर घर परिवारले गर्ने हौसला दिने काम चाहिँ भइरहेको छ। मलाई सबै बुवा आमा, दुइटै दाइ, ठुलो दाइ, सानो दाइ, अब सबैले, भाउजू, अब सबैले घर परिवारको सबैले चाहिँ सहयोग गरिरहनु भएको छ। यस्ता काममा चाहिँ अब यस्ता प्रकारका काम गरिरहँदा अरूको अहित हुने काम चाहिँ नगर्नु, सधैँ हित हुने काम गर्नु भनिरहनु भएको छ र त्यही ऊर्जाले पनि म अगाडि बढिरहेको छु र बढिरहने छु भन्ने आश पनि गरेको छु।
अब थोरै तपाईँको लामो दूरीको सपनाको विषयमा कुराकानी गरौँ। यो त सर्ट टर्ममा अब तपाईँले गरिरहनु भएको छ, लङ टर्ममा चाहिँ अब एक किसिमको तपाईँको आफ्नो ड्रिम पनि होला लाइफमा, यो चाहिँ म प्राप्त गर्छु, एचिभ गर्छु र यो वेबाट जान्छु भनेर केही त्यस्तो किसिमको प्लानिङ छ? किनकि अहिले म एकजना अध्यक्षसँग मात्रै कुराकानी गरिरहेको पनि छैन, एकजना बालक भनौँ न बालकसँग पनि कुराकानी गरिरहेको छु, अर्थात् एउटा भविष्यको कर्णधार होइन, वर्तमानलाई पनि बुझिरहेको व्यक्तिसँग कुराकानी गरिरहेको छु। त्यसैले कस्तो हुन्छ यो उमेर समूहमा, यो पछि चाहिँ म यो चाहिँ प्राप्त गर्छु, यो तरिकाले हुन्छु, यो वेबाट जान्छु भनेर अहिले प्लान बनाएर अगाडि बढिँदो रहेछ कि के छ स्थिति विजय?
यसमा धेरैले चाहिँ के गर्नुहुन्छ भने हिँड्दा हिँड्दै जे आयो त्यसलाई समाउने पनि हुन्छन् होइन, र कतिपयले चाहिँ अगाडि नै बनाएर त्यो त्यो पोइन्टमा म पुग्छु भन्ने पनि सोचेका हुन्छन्। दुई तरिकाले, एउटा चाहिँ हिँड्दै जाँदा जुन चिज पायो त्यसैसँग अगाडि बढ्ने र एउटा चाहिँ पछाडिबाट नै त्यो चिजलाई समाउँछु भनेर भनौँ न एउटा गन्तव्य बनाएर हिँड्ने प्रकारका दुई प्रकारको हामीसँग मान्छे हामी छौँ होइन, दुई प्रकारका हामी छौँ।
हो।
त्यसैले चाहिँ अब आफ्नो तरिकाले हिँड्छन् र मैले पनि अब एउटा पोइन्ट बिन्दु बनाएको छु, एउटा भनौँ न डेस्टिनेसन बनाएको छु, एउटा गन्तव्य बनाएको छु। त्यसमा पुग्नको लागि चाहिँ मैले बाटोमा आउने चिजलाई पनि नसमाएर त्यो पोइन्टमा पुग्न के गर्नुपर्छ त्यो प्रकारको सोचेको छु। भन्नुको अर्थ म चाहिँ सिधै गन्तव्यमा पुग्नको लागि जति पनि प्रकारका भनौँ न आउने सङ्घर्षहरू गर्नुपर्छ ती सङ्घर्ष गर्न तयार छु होइन। तर अर्को तरिका कस्तो हुन्छ भने बाटोमा आउँदै जाँदा जे जे पाइन्छन् त्यसैसँग हिँड्दै अब कहाँ पुगिन्छ थाहा छैन, नदीको भेल जस्तो भनौँ न, नदीको भेल जस्तै हुन्छन् र एउटा चाहिँ सिधै म त्यो पारी पुग्छु, नदीको पारी पुग्छु भन्ने प्रकारका हुन्छन् र मलाई लाग्छ म चाहिँ सिधै त्यो नदीको पारी पुग्छु भन्ने जस्तो लाग्छ मलाई।
त्यो किसिमको एउटा फिक्स भनौँ, एउटा म्याप जस्तो बनाएर चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ। यो विषयको लागि तपाईँको त्यो सपनाको लागि पनि शुभकामना विजयजीलाई। र अन्तिमतिर छौँ, त्यसैले थोरै तपाईँलाई सुनिरहनु भएको तपाईँको बाल क्लबको साथीहरू पनि हुनुहुन्छ होला होइन, अनि त्यसपछि बाल क्लबसँग आबद्ध हुन चाहने भनौँ अब नयाँ तपाईँको जुनियरहरू पनि सुनिरहनु भएको हुन्छ होला।
धन्यवाद।
त्यसैले उहाँहरूलाई तपाईँले भन्नुपर्ने, आग्रह गर्नुपर्ने केही कुरा छ भने त्यो राख्नका लागि अनुरोध गरेँ।
के छ भने बाल क्लब आफैमा एउटा स्वतन्त्र संस्था हो। न यसमा राजनीतिक हस्तक्षेप हुन्छ, न कुनै आर्थिक हस्तक्षेप हुन्छ, न भनौँ कुनै प्रकारको हस्तक्षेप हुन्न। एउटा स्वतन्त्र तपाईँ र मैले बनाएको संस्था हो, बालबालिकाले बनाएको, काम गरेर सँगै मिलेर बसेर के गर्न सकिन्छ, फुर्सदिलो समयमा कैयौँ घन्टौँ फेसबुक चलाएर कैयौँ पटक हामीले टिकटक बनाएर बस्नुको सट्टा समाजमा केही रूपान्तरण हुन्छ कि, केही प्रकारले हामीले गरिरहेका कामले दुईजनालाई पनि सहयोग हुन्छ कि भन्ने हेतुले हामी यो बाल क्लबको अवधारणा आएको हो होइन। त्यसैले चाहिँ तपाईँ पनि यदि बाल क्लबमा बस्न चाहनुहुन्छ र तपाईँ पनि साँच्चीकै समाजलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने, समाजमा के होस् न भनेर चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। र पुराना जो जोडिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ म तपाईँ जुन ठाउँमा हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ र अझ सक्रिय भएर लाग्नुहोस्। जति लाग्नु भएको छ त्यो पनि महत्त्वपूर्ण छ, अझै सक्रिय हुनुभयो भने तपाईँलाई फेरि भनौँ न विभिन्न ज्ञान सिक्ने अवसर पाइन्छ। त्यसैले चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ लागिसकेका साथीहरूलाई चाहिँ अझै सक्रिय हुन अनुरोध गर्छु भने जो लाग्न चाहनुहुन्छ र पक्कै पनि म समाजमा केही रूपान्तरण गर्न चाहन्छु भन्ने सोच हुनुहुन्छ भने नगर बाल सञ्जाल धनगढीलाई सम्पर्क गर्नुहोस्। नगर बाल सञ्जाल धनगढी, नगर बाल सञ्जाल धनगढी नेपालीमै छ, फेसबुक पेज पनि छ, फेसबुक अकाउन्ट पनि छ, nagarbalsanjaldhn2075@gmail.com पनि छ, इमेलमा पनि गर्न सक्नुहुन्छ। नभए मैले अघि पनि भनिसकेँ, मेरो फेसबुक पेज र अकाउन्ट पनि छ विजयराज जोशी। यसरी आउन सक्नुहोला, आउनुहोस्। तपाईँका सल्लाह सुझाव र तपाईँ साँच्चीकै लाग्नुहुन्छ भने हामी तपाईँसँगै अगाडि बढ्नेछौँ। त्यति नै भन्न चाहन्छु र यही अनुरोध पनि गर्न चाहन्छु।
एक किसिम पक्कै पनि विजयजी, जस्तो यो त बाल सञ्जालको कुराकानी गरेँ, अब थोरै म तपाईँको युवा सञ्जालको विषयमा पनि जोडिन चाहेँ। जस्तो युवा सञ्जाल भन्नाले तपाईँको चाहिँ जो सञ्जाल छ राष्ट्रव्यापी, त्यो सञ्जालको विषयमा पनि एउटा तपाईँहरूको अपेक्षा होला। जस्तो बाल सञ्जालको उसमा चाहिँ नगरपालिकाले अनि सङ्घ संस्थाहरूले राम्रो किसिमको सहयोग गर्यो भन्ने किसिमको जो तपाईँले भन्नुभयो, त्यसै गरेर चाहिँ अब तपाईँको किशोर सञ्जालबाट चाहिँ तपाईँको अब अपेक्षा चाहिँ के हुन्छ, अब सम्बन्धित निकायहरूसँग कस्तो किसिमको सहयोगको चाहिँ तपाईँले अपेक्षा राख्नुभएको छ, थोरै यो पनि जोडिदिनुहोस् न।
राष्ट्रिय किशोर सञ्जाल चाहिँ अब राष्ट्रव्यापी भएकोले जसरी हामीले नगर बाल सञ्जाल भनौँ, नगर स्तरीय सञ्जाल क्लबहरू छन् भने नगरको सहयोग पक्कै पनि चाहिन्छ। त्यसै गरी सङ्घीय स्तरको राष्ट्रिय स्तरको छ भने हामीलाई सङ्घीय सरकार, सङ्घीय मन्त्रालयहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ। यसमा चाहिँ हामीलाई अगाडि बढाउने गार्जेनको रूपमा अहिले भनौँ न यो गठन गर्दाखेरि नै सिबिन नेपालले सहयोग गरिरहनु भएको छ। सिबिन नेपालको भनौँ न उहाँहरूको सहयोग लिएर हामीले विभिन्न राष्ट्रिय स्तरका हामीले प्रदेशमा पनि, प्रदेशमा केही कार्यक्रम गर्न चाह्यो भने प्रदेश सरकारले, स्थानीय तहमा गर्न चाह्यो भने स्थानीय सरकारले, र हामीले सङ्घमा गर्न चाह्यो भने सङ्घीय सरकारले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएका छौँ। अब सहयोग अरू आइएनजिओ एनजिओहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु हुनेछ, गरिरहनु पनि भएको छ। अरू सञ्जालहरूमा रहिरहँदा पनि यो अनुभव भइरहेको छ भने अब यो नौलो नयाँपन छ राष्ट्रिय किशोर सञ्जाल, यसमा पनि अन्य आइएनजिओ गैर सरकारी तथा सरकारी संस्थाहरूले सहयोग गर्नुहुनेछ।
धेरै धेरै धन्यवाद विजयजी, कुराकानी विमर्शमा जोडिदिनु भयो। र आगामी दिनमा फेरि अहिले हामी अनलाइनको माध्यमबाट छौँ, सामान्य स्थिति भयो भने अझै तपाईँसँगको अनुभूतिको सवालमा, तपाईँहरूका अनुभवको सवालमा स्टुडियोमै बसेर कुनै दिन फेरि हामी वृहत रूपमा विमर्श गर्ने नै छौँ। आजको लागि भने तपाईँले समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। प्रभात विमर्श दिनेश खबर लाई विशेष धन्यवाद दिन चाहन्छु। अझ विशेष धन्यवाद तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दैछु र सबै साथीहरूलाई चाहिँ बाल सञ्जाल प्रतिको दृष्टिकोण, बाल क्लबप्रतिको दृष्टिकोणलाई परिवर्तन गरेर बालबालिकालाई जहाँबाट जसरी हुन्छ सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिँदै छुट्टिन चाहन्छु। हस्, जय बालबालिका।
धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ विजयराज जोशीजीसँग। राष्ट्रिय किशोर सञ्जालको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ, राष्ट्रव्यापी रूपमा सञ्चालन हुने सञ्जाल हो त्यो। र त्यसै गरेर बाल सञ्जाल धनगढीको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँसँग यी दुइटै संस्थाहरूको विषयमा चाहिँ केन्द्रित रहेर चाहिँ आजको दिनमा हामीले कुराकानी गऱ्यौँ। विजयजीलाई फेरि पनि धन्यवाद भने र आजको जुन हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो नरेन्द्रजीसँग कुराकानी गर्ने, दार्चुलाको पत्रकार हुनुहुन्छ, दार्चुलामा चाहिँ उहाँले सीमासँग सम्बन्धित रहेर चाहिँ समय समयमा आवाज उठाइरहनु भएको र कलमहरू चलाइरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको कुराकानी आज चाहिँ हुन सकेन, पूर्वनिर्धारित उहाँले समय दिएर पनि हामीसँगको यो विमर्श आजको दिनमा हुन सकेन। उहाँलाई पनि भनौँ आगामी दिनको चाहिँ शुभकामना भन्नुपर्छ, जुन उहाँले आज कार्यक्रमभरि नै उहाँलाई मिस गरेर हामीले कार्यक्रम चलायौँ। र अहिलेसम्म तपाईँहरूले पनि सुनेर, हेरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रविधिबाट साथ दिनुभयो सुनिलजी र छोटुजी दुवैजनालाई आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने मैले पनि बिदा मागेँ। भोलि फेरि नयाँ विषयमा नयाँ अतिथिसँग कुराकानी गर्नका लागि उपस्थित हुने बाचा गरेँ। हस्, नमस्कार, शुभ दिन।